Hello everyone, welcome back to my channel. It's Nikriti. Yay! तपाईहरु सबैजनालाई चाहिँ मेरो भ्लगमा स्वागत छ। अनि त्यसपछि आज चाहिँ मैले मेरो आफ्नै फोनदेखि चाहिँ भिडियो बनाइरहेको छु, किनभने मम्मी चाहिँ धरान जानु भएको छ, धेरै दिन भइसक्यो आउनु भएको छैन। अनि त्यही भएर आफ्नै फोनदेखि म चाहिँ भिडियो बनाउँदैछु। मेरो फोनको चाहिँ क्यामेरा एकदमै नराम्रो छ साथीहरू, एकदमै नराम्रोको पनि नराम्रो छ। त्यही भएर म मेरो फोनदेखि कहिले पनि भिडियो बनाउँथिनँ। अब मम्मी आउनु ढिलो गर्नुहुने भएपछि चाहिँ मैले आफ्नै फोनबाट चाहिँ भिडियो बनाउनु पर्ने अवस्था आयो, किनभने युट्युबमा भिडियो हाल्नु पर्ने हुन्छ। अनि हाँस उठ्दैछ आज मलाई। अनि उहाँ चाहिँ स्मृतिले अलिअलि खिच्दै त्यहाँ सर्ट्सहरू चाहिँ हालिदिँदैछ। अनि लामो भिडियो चाहिँ बनाउनै पाएको थिएन। अनि आज चाहिँ मम्मी स्मृतिहरू चाहिँ उता खै बेतना कि कता घुम्नु जाने भन्नुहुँदै थियो। अनि त्यताको भिडियो मम्मीलाई खिच्नु लाउनु है त भनेको छु। खिच्नु भयो भने भोलितिर हालिदिनुहुन्छ होला सायद, खिच्नुहुन्छ कि खिच्नुहुन्न त्यो पनि थाहा छैन, फिक्स छैन। अनि मेरो फोनको क्यामेरा चाहिँ यस्तै छ साथीहरू, बादल लाए जस्तै देखिन्छ, यस्तो यस्तोहरू हेर्नु न, बादल लाएर पुरै धुम्म भए जस्तो देखिन्छ। माइन्ड नगर्नुहोला र सबैजनाले हेर्नुहोला। तर म के बनाउँछु भिडियो चाहिँ त्यस्तो साह्रो चाहिँ केही स्पेसल चाहिँ छैन। अनि हाम्रोतिर चाहिँ पानी निकै परेको परेकै परेको परेकै छ, अहिले चाहिँ रोकिरहेछ अहिले चाहिँ, तर हुस्से चाहिँ लागिरहेछ र सिम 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 त्यो सानो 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 चाहिँ परिराखेको छ। अनि त्यसपछि म चाहिँ कोठाहरू मिलाएँ खानाहरू खाएर। अनि त्यसपछि यहाँ भिडियो स्टार्ट गर्दैछु। बुवा चाहिँ यहाँ हाँस्दै आउनुहुँदैछ। अमिर चाहिँ पर भाउजूहरूकोमा। कस्तो हाँस उठ्दो देखेँ ल घरि त। अमिर चाहिँ पर चारो लिन गएको छ भाउजूहरूकोमा। अनि त्यसपछि म चाहिँ के गर्छु अब थाहा छैन, अहिलेसम्म फिक्स छैन। अनि त्यस्तै हो। मम्मी कहिले आउनुहुन्छ? मम्मी आएपछि चाहिँ आनन्द हुन्छ साथीहरू। आमा भएको घर जस्तो अरू बेला हुँदैन, त्यही भएर आमा हुनु चाहिँ जरुरी नै छ घरमा। अनि त्यसपछि मेरो चाहिँ सब्सक्राइबर 76 पुगेको छ। म त यस्तो खुसी छुइनँ साथीहरू, आमामामामा राम, कति खुसी मिल्ने हो, कति खुसी कति खुसी मिल्ने। त्यो एक सब्सक्राइबर बढ्यो भने पनि कति खुसी मिल्ने, अलिकति बेसी भ्युज गयो भने नि कति खुसी मिल्ने। म त कति खुसी लाग्दैछ। कहिले 100 हुन्छ, त्यसपछि 1K हुन्छ, त्यसपछि कहिले 100K हुन्छ, त्यस्तै त्यस्तै अब मान्छेहरूको आवश्यकताहरू असीमित हुन्छन् नि त, त्यही भएर आशाहरू बढ्दै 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 नै जान्छ। अब सुरुमा एक हुँदाखेरि कहिले 2 होला भने जस्तै, अब अहिले 74 छ, कहिले 100 होला भन्ने हुन्छ, 100 भएपछि कहिले 1000 पुग्ला भन्ने हुन्छ, 1000 पुगेपछि कहिले 1 लाख पुग्ला भन्ने हुन्छ, 50,000 कहिले पुग्ला भन्ने हुन्छ, त्यस्तै त्यस्तै। तर कन्टिन्युटी चाहिँ दिनुपर्छ हामीले, होइन त? त्यस्तै हो साथीहरू। अब के गर्छु म देखाउँछु। फेरि यहाँनिर त राम्रै आयो त, मेरो फोनले पनि अचम्म गर्छ हौ साथीहरू। उज्यालोमा गयो भने पुरै बादल जस्तो टल्केर, अहिले यहाँ अलिकति भित्रभित्रै छु, अनि फेरि यहाँ त ठिक ठिकै देखायो त नि एकदम। लिपग्लसहरू धसेर बसिरहेको छु म चाहिँ, किनभने ओठ पटपट्टि फुटिरहेछ मेरो चाहिँ। अनि त्यसपछि हाम्रो कुखुराहरू चाहिँ पुरै उनीहरूको जिउ कनाउँदै यहाँ बसिरहेछ, म देखाउँछु एकछिनै। आमामामा साथीहरू, मेरो ब्याक क्यामेरा त के हो, हेर्नु लायक नै छैन त हौ। यहाँनिर कुखुराहरू चाहिँ पुरै उनीहरूको जिउ कनाउँदै बसिरहेछ, अनि पुरै हुस्से कुहिरो लागिरहेछ, अनि मजाले चाहिँ देखिएन क्या मेरो फोनमा त। छ्या कस्तो, मेरो फोनको क्यामेरा नै नराम्रो छ क्या, त्यही भएर नै हो क्या म भिडियै बनाउँदिनँ मेरो फोनदेखि, दिक्स लाग्छ मलाई। अनि यहाँ हेर्न सक्नुहुन्छ फुल फुलिरहेछ। अनि त्यसपछि यहाँनिर चाहिँ ज्ञानथुङ्गे फुलहरू छ। योहरू चाहिँ उतापट्टि किचनको भित्तामा थियो, मैले यतापट्टि लिएर सारिदिएको हो साथीहरू। कस्तो राम्रो देखिएको हौ छ्या, तर पनि ठिक छ, म हाल्छु यस्तै भए पनि। दुःख गर्नुपर्छ, दुःख नगरी सुख मिल्दैन भन्ने कुराको पछि लाग्नुपर्छ हामी। हेर त कुहिरो लागे जस्तै देखिन्छ हौ छ्या, कस्तो खालको क्यामेरा हौ। भर्खर नै पानी पर्दा पर्दा गरेर अहिले चाहिँ रहेर अनि यस्तो कुहिरोहरू लागिरहेछ। अब म चाहिँ के गर्छु भन्ने नै फिक्स भएन के साथीहरू। म जे पनि गर्नु सक्छु, आफ्नै दुनियाँमा रमाउँछु म। पानीले हेर्नु न यो बोटै लत्रक्क बनाइदिरहेछ, घरि ब्लर हुन्छ घरि के हुँदैछ यो फोनको क्यामेरा, लरक्कै लड्काइदिइहाल्यो साथीहरू पानीले। अनि यो चाहिँ मैले पहिले पनि देखाएको हो, यो हाम्रो चारो पकाउने ठाउँ हो। अनि यहाँनिर चाहिँ हाम्रो बाहिर कुकुर बान्थ्यौँ, पानी परेकोले गर्दाखेरि यहाँ भित्रै बाँधेको, उसले चाहिँ भात पनि खाएन रहेछ। अनि यहाँनिर हुनुहुन्छ हाम्रो कान्छी माया। कान्छी आगो ताप्नु भएको? कान्छी। कुकुर बिरालोको चाहिँ यहीँ पुरै यो चारो पकाउने जाँड रक्सी चारो खोले भनेको चाहिँ हामी यहीँ पकाउँछौँ। दाउरा चाहिँ बाहिर भिजेर लथ्राक्कै भयो साथीहरू, अनि हामीले भित्र लिएर यसरी सुकाइरहेको छौँ। अनि तिहारमा चाहिँ एक थुङ्गा पनि सयपत्री राम्रो फुलेन। अनि अब चाहिँ सयपत्री खतरा फुल्न थाल्यो है साथीहरू। यता माथि पनि हेर्न सक्नुहुन्छ यो कति धेरै फुलिरहेछ। ल कस्तो कालो किटकिटै किबोर्डवाला फोनदेखि भिडियो रेकर्ड गरे जस्तै देखिन्छ त हौ मेरो फोनदेखि त छ्या। हेट भएन।